नि त। अनि अरूलाई चलाउँदा चाहिँ नि आफूले चाहिँ मेरो पैसा मेरो खुसी भन्दाखेरि त यतिको दरिद्र, यतिको भिखमाङ्गे, यतिको गटी छाडा, यतिको गरिब मान्छे चाहिँ दार्जिलिङमा कोही पनि देखेको छुइनँ जसले चाहिँ जनताको पैसालाई चाहिँ मेरो पैसा मेरो खुसी भन्छ। एडवर्ड्स फाउन्डेसनको यहाँ हेर्नुहोस् के छ, यहाँ मिडिया छ, हेर्नुहोस् यहाँ के छ कि इन्कम भन्दा चाहिँ बाई डोनेसन रिसिभ, यो पैसा चलाउँछौ तिमीले, अनि माइकमा चाहिँ उफ्री उफ्री मेरो पैसा मेरो खुसी, जिउ छाडा गति छाडा, यस्तो मान्छेले राजनीति गर्नु सुहाउँछ? सुहाउँछ? एडवर्ड्स फाउन्डेसनको पैसा तिम्रो पैसा भन्नेलाई त नि तिमी त्यो भिखारी भन्दा गइन्छ हो। कमसेकम त्यो भिखारीले त उसको लागि भिख माग्छ, तिमीले त एडवर्ड्स फाउन्डेसन छोडेर आफ्नो पैसा भन्नुको लागि चाहिँ गटी छाडाले चाहिँ अर्काको चन्दा उठाउँदो रहेछ। अनि म स्ट्यान्डर्डको छु, म राम्रो छु, थर्ड क्लास मान्छेको सेकेन्ड क्लास चोइस भन्ने रहेछ। जे पनि सेकेन्ड क्लास, जे पनि युज, जे पनि सेकेन्ड ह्यान्ड। लिडर हेऱ्यो भने त झन् 30 सेकेन्ड ह्यान्ड, 34 ह्यान्ड, 50 ह्यान्डहरू कार्यकर्ताहरूले गाडी हेऱ्यो भने सेकेन्ड ह्यान्डै मात्रै, अरू त झन् फोर्थ फिफ्थ के के घरमा लेख्छ त ह्यान्डको कुरा गर्नुहुन्छ।
उहाँको फ्रस्ट्रेसन नि टकटकाउनु पर्छ। त्यो फ्रस्ट्रेसन बोलेको होइन, र भन्नु के छैन। हाई ब्लड प्रेसर हुन्छ भाइ, होइन, नसा चुडिन्छ, यस्तो निन्द्रा लाग्दैन, होइन, अर्काको सम्पत्तिमा आँखा गाड्नु हुँदैन। स्तर उहाँले घटाउँदैछ, उहाँलाई चाहिँ नि यसरी टकटकाउनु पर्छ, टकटकाउनु, उहाँको फ्रस्ट्रेसन नि टकटकाउनु पर्छ। त्यो फ्रस्ट्रेसन बोलेको होइन, र भन्नु के छैन। हाई ब्लड प्रेसर हुन्छ भाइ, होइन, नसा चुडिन्छ, यस्तो निन्द्रा लाग्दैन, होइन, अर्काको सम्पत्तिमा आँखा गाड्नु हुँदैन, अर्काको होइन गाडी किनौँ कि सेकेन्ड ह्यान्ड किनौँ कि फर्स्ट ह्यान्ड किनौँ कि, होइन, हाम्रो लागि त्यो भाइ फ्याक्टरै होइन हौ, फ्याक्टर होइन। उहाँ खास गरी फ्याक्टर होइन, उसकै पार्टीभित्र पनि फ्याक्टर होइन कि फ्रस्ट्रेसन हो, फ्रस्ट्रेसन। अब उहाँले सोच्नु सक्दैन, होइन, एउटा परिवारले सालमा 2 करोड, 3 करोड, 4 करोड होइन जनताको सेवामा चलाउने क्षमता अनि चलाउने माया होइन हाम्रोमा छैन। किनभने जसको आँखामा होइन पहेँलो छ, होइन, जसले चाहिँ पहेँलो त्यो बिमारी भन्छ नि, के भन्छ जसको जन्डिस छ नि सबैलाई पहेँलो देख्छ, जसको चाहिँ बहुताले बिल्डिङ छ नि कसरी बनाए, इन्कम कहाँ हो, के छ उहाँको इन्कम, होइन, जो कमिसन मात्रै गरेर काम गर्छ नि उहाँले सबैलाई त्यस्तै सोध्छ, होइन। उहाँलाई सद्बुद्धि दियोस् कि संसारमा यस्तो परिवार, यस्तो मान्छेहरू पनि छ जहाँ चाहिँ आफ्नो व्यक्तिगत, अनि म यो धेरै चोटि मैले भनिसकेको छु, 1 रुपियाँ एडवर्ड्स फाउन्डेसनलाई बाहिरबाट भित्रबाट बिजनेसम्यानले साथीभाइले दिएको छ भने होइन, त्यसको प्रमाण छ भने उसले भन्दैछ नि 2 करोड 2, योपालि 5 करोड हुँदैछ। 5 करोड कहाँबाट आउँदैछ? को हो डोनर? एउटै डोनर हो। को हो? ग्लेनेरिज डोनर एकजना, बिल्डिङ ए ब्रिज बाटो होइन। अनि उहाँलाई यस्तो टिका टिप्पणी गर्नु सुहाउँदैन। स्तर होइन, एकदमै स्तरको कुरा गर्छ नि, होइन, स्तर उहाँले घटाउँदैछ। उहाँलाई चाहिँ नि यसरी टकटकाउनु पर्छ, टकटकाउनु, उहाँको फ्रस्ट्रेसन नि टकटकाउनु पर्छ। त्यो फ्रस्ट्रेसन बोलेको होइन, र भन्नु के छैन। हाई ब्लड प्रेसर हुन्छ भाइ, होइन, नसा चुडिन्छ, यस्तो निन्द्रा लाग्दैन, होइन, अर्काको सम्पत्तिमा आँखा गाड्नु हुँदैन, अर्काको होइन गाडी किनौँ कि सेकेन्ड ह्यान्ड किनौँ कि फर्स्ट ह्यान्ड किनौँ कि, होइन। मैले एउटै शब्द छ उहाँलाई, तपाईँले सोधेको सोधेको, उहाँ खास गरी फ्याक्टर होइन, उसकै पार्टीभित्र पनि फ्याक्टर होइन कि तपाईँले सोधेको सोधेकै छ। त्यस कारण आरिसे फ्रस्ट्रेटेड भाइलाई अरू के भन्नु, आरिसे होइन, आरिसे अर्काको सम्पत्ति, त्यो घरमा के पाक्दैछ, सिन्की कि के पाक्दैछ भनेर त्यो चुहाइरहन्छ नि, गाउँ गाउँतिर हुन्छ नि त्यस्तो आन्टीहरू हुन्छ नि गाउँमा आन्टी, ए त्यहाँ को आउँदैछ को जाँदैछ त्यो घर, त्यो खाले आरिसे बेहोरा त्यो भाइले नगरेको राम्रो होइन, नभए निन्द्रा लाग्दैन, आरिस भए निन्द्रा लाग्दैन, रिस उठ्छ, नसा पड्किन्छ। हाम्रो लागि त्यो भाइ फ्याक्टरै होइन हौ, फ्याक्टर होइन। उहाँलाई ज्यादा म भन्नु पनि चाहन्ने, तपाईँले सोधेको सोधेकै छ। हाम्रो भरत भाइ नि उहाँभन्दा त कति आमामामा कति इमान्दार, सिपिएमको ब्याकग्राउन्ड भएको मान्छेहरू हो, कम्युनिस्ट, आमा पनि कम्युनिस्ट, के छैन, घर आज पनि झोपडी जस्तो छ, तर जनताको लागि काम गर्दैछ। यस्तो नेताहरू, रितेश पोर्तेल जस्तो चेयरम्यान फर्स्ट डेमै यो पानीको 2 करोड अफर गरेको, त्यो परिवारको के कुरा गर्नु, सार्वजनिक भएको होइन त्यहाँ। 2 लाख रुपियाँ मैले पानीको पैसा दिएको छु भनेर उहाँकै परिवारलाई भनेको, अङ्कित गरेको सुन्नुभयो होइन। अनि पानी जस्तो एउटा पवित्र चिज कुल देवतामा पनि राख्ने, ब्याप्टिजममा पनि चलाउने, बुद्धिस्टमा पनि चलाउनेमा पनि 2-2 लाख रुपियाँ यहाँ दार्जिलिङ बजारमा खाँदैछ। यहाँको मासु दोकान, यहाँको अगाडिको त्यसमा होइन कमिसन बिक्री गरिसक्यो। हाम्रो भाइ बहिनीहरू बेरोजगारको कति हामीले त्यहाँ भनेको थियो कमिसनरहरूले, यो म्युनिसिपालिटीको उयोहरू चाहिँ हाम्रो एन्टरप्रेनरहरू, हाम्रो भिलेज सुपर मार्केटहरू, त्यहाँको इस्कुस, गुन्द्रुक, डल्ले खोर्सानी सुपर मार्केट, रुरल सुपर मार्केटको लागि जग्गा राखिदिनु भनेको कहाँ सुन्छ? बल्ले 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 बल्ले, ज्यादा छैन, 6 महिना छ, 6 महिना एमएलए इलेक्सन 6 महिना छ। उनीहरू आज जागिरहेको छ। एक साइडमा दामी खाले चिम्टाले उ त्यो उठाउँदैछ, मैला उठाउँदैछ, अर्को चाहिँ रातारात अर्को समूहले चाहिँ रातारात दार्जिलिङ लुट्दैछ, जनता कन्फ्युज बनाउँदैछ, राम्रो गरेको कि नराम्रो, तातो चिसो, यो सबै षड्यन्त्रहरू दार्जिलिङ बजार म्युनिसिपालिटी अनि पहाडले देखिरहेको छ।